नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेन्द्र बहादुर पाण्डे, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँसँग आज म सार्क शिखर सम्मेलनको तयारी र पछिल्लो अवस्थामा नेपालले निर्वाह गर्नुपर्ने परराष्ट्र मामिलासँग सम्बन्धित विषयमा परराष्ट्र मन्त्रालय के के गर्दैछ र कतिपय विषयहरू नेपालको सन्दर्भमा हाम्रो नेपालमा रहेका कूटनीतिक क्षेत्रका कूटनीतिज्ञहरू त्यो मर्यादा उल्लङ्घन गर्छन् जो सरकार, नेपाल सरकार निरीह हुने गर्छ भनेर टिप्पणी आलोचना हुने गर्छ। यो विषयमा पनि म कुराकानी राख्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
व्यस्त समय, व्यस्त हुनुहुन्छ तपाईँ, कि सार्क सम्मेलनको तयारी छ, अन्तिम अन्तिम घडीमा हुनुहुन्छ। बताइदिनुहोस् त यो सार्क सम्मेलनको तयारी कुन रूपमा भइरहेछ? हाम्रो आम जिज्ञासा दर्शकको यही नै मैले प्रारम्भ गरेँ।
यो स्वाभाविक पनि हो। यो सार्क शिखर सम्मेलन नेपालले गर्नुपर्ने अलि अगाडि नै हो र विविध कारणले यो पछि हट्दै गएर हामीले यसपालि यो 18औं सार्क शिखर सम्मेलन नेपालमा गर्न गइरहेका अवस्था छ। त यो विषयमा यसको यो फेरि यो शिखर सम्मेलन भनेको धेरै वर्षपछि हामीले गर्ने मात्र होइन। त यो चाहिँ नि अलिकति नेपालको प्रतिष्ठासँग, नेपालको तयारीसँग, नेपालको यसले चाहिँ इन्टरनेसनल लेभलको यस्तो खालको समिट गर्ने हैसियत कुन रूपमा छ भन्ने कुरा पनि देखिने भएको हुनाले सबैको चासो हुनु स्वाभाविक हो।
यो नेपाल र नेपालीको प्रतिष्ठासँगको विषय पनि रहेछ है। त्यसो भए
बिल्कुल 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 त्यसो भएको हुनाले यसमा सबैको चासो स्वाभाविक रूपले आउँछ। यसको जहाँसम्म तयारीको कुरा छ, यसको सब्सट्यान्टिभ पाटोमा जम्मै दस्तावेजहरू तयार गर्ने, काठमाडौँ घोषणापत्र तयार गर्ने, प्रोसिड्युरल कागजपत्रहरू हुन्छन् सभा सञ्चालन गर्दाखेरिमा, ती कागजपत्रहरू तयार गर्ने, यो जम्मै काम परराष्ट्र मन्त्रालयको जिम्मेदारीभित्रको कुरा भएको हुनाले यो हामीले धेरै अगाडि नै यसको ड्राफ्टहरू तयार गऱ्यौँ र डिक्लारेसनको ड्राफ्ट चाहिँ नि सम्बन्धित सदस्य राष्ट्रहरूमा हामीले पठायौँ, डिप्लोमेटिक च्यानलबाट पनि पठायौँ र मैले निमन्त्रणा पत्र सम्माननीय प्रधानमन्त्रीको निमन्त्रणा पत्र सम्बन्धित मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई हस्तान्तरण गर्ने र मेरो आफ्नो काउन्टर पार्ट परराष्ट्र मन्त्रीहरूलाई 36औं मन्त्री स्तरीय बैठकमा सहभागी हुनलाई आमन्त्रण गर्ने, यो सिलसिलामा जाँदाखेरिमा यो काठमाडौँ घोषणापत्रको जो एलिमेन्ट हुन्छ त्यो हस्तान्तरण पनि गरेँ। त्यसमा एक दुईवटा मुलुकहरूबाट त्यसमा केही उहाँहरूका विचारहरू, फिडब्याकहरू प्राप्त भएका छन् भने केही मुलुकहरूबाट भोलिसम्ममा आज बेलुकासम्ममा प्राप्त होला। भोलि त प्रोग्रामिङ कमिटीको बैठक छ र त्यो बैठकमा उहाँहरूले लिएर आएका सबै कुराहरूलाई राखेर छलफल गरिन्छ। यो एउटा तयारीको अवस्थामा छ। दोस्रो पाटो भनेको समिटलाई सञ्चालन गर्ने जो भेन्यू हो, त त्यो जुन ठाउँमा हामीले यो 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 सम्मेलन गर्छौँ त त्यो ठाउँको तयारीको कुरा छ, त्यो पनि हाम्रो तयार भएको अवस्था छ। अब अलिकति वरपरका बाटोघाटो आदि इत्यादिको बारेमा चाहिँ फाइनल टच हामीले हिजो पनि समीक्षा गरेका छौँ र आज बेलुकासम्ममा सबै कम्प्लिट गर्ने भन्ने सम्बन्धित मन्त्रालय, विभाग र निकायहरूको हामीलाई चाहिँ त्यो खालको जवाफ, त्यो खालको तपाईँको एउटा विश्वास उहाँहरूले दिनुभएको छ। लाग्छ भरे बेलुकासम्ममा आज यो पाटो पनि कम्प्लिट हुन्छ। त्यसै गरिकन यो यातायातका कुराहरू व्यवस्था मिलाउने गरिसकेका छौँ। एकोमोडेसनको सन्दर्भमा सबै सरकार प्रमुख, राष्ट्र प्रमुख, परराष्ट्र मन्त्री, डेलिगेसनका मेम्बरहरू, उहाँहरूलाई बसोबासको व्यवस्था पनि हामीले त्यो सबै कम्प्लिट गरेर तयारी गरिसकेको अवस्था छ। त्यसैले जहाँसम्म यो सार्क समिटको कुरा छ, यसको तयारी यहाँले सुरुमै भन्नुभयो अन्तिम चरणमा भनेर यो भौतिक पाटोमा बेलुकासम्ममा तयार हुने र मूल चाहिँ नि यसमा घोषणा गरिने, छलफल गरिने विषयवस्तु तयार गरिने दस्तावेजहरू चाहिँ यो रेडी छन्।
सार्क सम्मेलन जो काठमाडौँमा हुँदैछ, 18औं सार्क सम्मेलन होइन, यसबाट नेपालले मूलत लिने लाभ र यो क्षेत्रीय लाभ होइन, पारस्परिक यस क्षेत्रमा बस्ने आम नागरिकको लाभ, नेपालको लाभ, यो पार्टलाई कसरी हेर्नु भएको छ?
हो,
यो र यो फरक पहिलेभन्दा यो विशेषता के छ यो सम्मेलन?
एउटा म तपाईँलाई बताउँ कि चाहिँ दुई तिनवटा ढङ्गबाट यसलाई हेर्ने गरिन्छ। एउटा कुरा, यो सार्क शिखर सम्मेलन यहाँ हुने भनिसकेपछि जुन ढङ्गले तपाईँहरूको मिडियाबाट इन्फर्मेसन पाएर होस्, अरू ढङ्गले इन्फर्मेसन लिएर होस्, इन्टेलेक्चुअलहरूको बिचमा, विभिन्न तहका मानिसहरूको बिचमा, सर्वसाधारण मान्छेदेखि लिएर विभिन्न सेक्टरमा काम गर्ने बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, समाजसेवीहरूदेखि लिएर सबैको बिचमा एक किसिमको चर्चा भयो। एउटा भनाइ छ, बादे बादे जायते तत्त्वबोध, अथवा चाहिँ नि छलफल गरेपछि मात्रै ज्ञान प्राप्त हुन्छ भन्ने। त यो जुन चासो बढ्यो, यसले गर्दाखेरिमा सकारात्मक नकारात्मक आफ्नो ठाउँमा रहन्छ, तर पनि यसले मान्छेको जिज्ञासा बढायो, मान्छेको बिचमा चर्चा परिचर्चा गर्ने एउटा वातावरण बन्यो। यसले सार्कको महत्त्व पनि बढायो र विभिन्न मुलुकहरूमा यसको जुन चर्चा भएको छ त्यो चर्चाले सम्बन्धित मुलुकलाई यस्तो खालको रिजनल अर्गनाइजेसनले कसरी कन्ट्रिब्युसन गर्न सक्छ, यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, आफ्नो राष्ट्रहितमा यसका निर्णयहरूलाई कसरी लागू गर्न सकिन्छ भन्ने विषयमा पनि चर्चा परिचर्चा भएका छन्। यसले एक किसिमको मानिसहरूमा यो खालको चेतना अभिवृद्धिमा पनि कन्ट्रिब्युट गर्छ। दोस्रो कुरा, हामीले जुन सार्क सम्मेलन अहिले गर्न गइरहेका छौँ, त यो सम्मेलन मैले धेरै पटक भनेको छु, अलि भिन्न भिन्न यो हुन त संसार गतिशील छ, परिवर्तनशील छ। परिवर्तनको क्रम सँगसँगै समाज र समाजलाई सञ्चालन गर्ने सङ्घ सङ्गठन, मान्छेको चिन्तन प्रणालीहरू पनि परिवर्तन भएर जान्छन् र त्यो स्वाभाविक हुन्छ। त्यसरी नै हेर्दाखेरिमा समसामयिक अवस्थामा त्यहाँको परिस्थितिलाई यसले कसरी एड्रेस गर्छ भन्ने खालको एउटा अवस्था हुन्छ। त्यसैले हामीले तेस्रो पटक यो सम्मेलनलाई यहाँ आयोजना गर्दैछौँ। पहिलो पटक गर्दाखेरिमा त्यति तत्कालीन राजाको नेतृत्वमा सर्वेसर्वा राजा भएको, राजतन्त्र भएको, हाम्रो सार्वभौमिकता त्यहीँ निहित भएको, त्यतिखेर र वास्तवमा भन्ने हो भने नेपालको विकास राज इच्छामा आधारित भएको एउटा अवस्था थियो। त्यस्तो बेलामा हामीले शिखर सम्मेलन गरेका थियौँ। र दोस्रो गर्दाखेरिमा चाहिँ हामी बहुदलीय शासन पद्धतिमा आएको 47को संविधानले नेपालको सार्वभौमिकता राजा र जनतामा निहित भएको एउटा परिस्थितिमा हामीले गऱ्यौँ। त्यसमा हाम्रो दोहोरो खालको भूमिका हुन सक्थ्यो भने अहिले नेपाल गणतन्त्र भएको बेलामा सम्पूर्ण रूपले जिम्मेदारी नेपाली जनता र तिनका प्रतिनिधिहरूमाथि आएको अवस्था हो। राजनैतिक रूपले परिस्थिति भिन्न भएको अवस्था हो। विकास निर्माणका कुराहरू गर्दाखेरिमा, आर्थिक समुन्नतिका कुरा गर्दाखेरिमा, सामाजिक कुराहरू गर्दाखेरिमा क्रमशः परिवर्तन हुँदै गएको एउटा अवस्था छ। र गरिबी त्यतिखेर चाहिँ सुरुमा हामीले हेर्दाखेरिमा 42-43% गरिबीको रेखामुनि मान्छे थिए भने अब अहिले आउँदाखेरिमा 23-24% झरेको एउटा अवस्था पनि छ। चेतनाको हिसाबले पनि शिक्षामा विभिन्न रूपमा तपाईँको संस्थाहरू, शिक्षण संस्थाहरू व्यापक रूपमा खुलेको र हायर एजुकेसनमा पनि धेरै संस्था खुलेको हुनाले मान्छेहरूको चेतनाहरूमा पनि अभिवृद्धि भएको अवस्था पनि छ। त्यसैले अहिलेको परिस्थिति नै अलि भिन्न भिन्न खालको छ। अब जहाँसम्म
कुन प्रकृतिको सिस्टममा हामीले सम्मेलन गरेछौँ है, यो पनि एउटा गजब संयोग रहेछ होइन?
हो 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 तेस्रो हो,
पहिलो, दोस्रो र तेस्रो हेर्दा होइन, यहाँलाई म यो पनि जोडिदिइहालौँ कि यो सार्क जुन सङ्गठन छ यसले आफ्नो औचित्य पुष्टि गर्न सकिरहेको छैन भनेर कतिपय मानिसहरू आलोचना गर्छन् कि जसरी युको कुरा गरिन्छ त्यस्तै अन्य संसारका कतिपय यस्तै प्रकृतिका सङ्गठनहरू छन्, उनीहरूले औचित्यपूर्ण ढङ्गले आफ्नो गतिविधि अगाडि बढाएका छन्। तर सार्क फगत एउटा भेटघाटको स्थल त्यस्तो मात्रै भएको छ भनेर यसो आलोचना गर्नेहरूले त्यसो भन्छन्। यसलाई औचित्यपूर्ण ढङ्गले अगाडि बढाउन र एउटा पारस्परिक लाभमा कन्भर्ट गर्न कुनै त्यस्तो प्लानहरू केही छैन, मैले त्यस्तो सोचिया छैन।
म यहाँलाई म जोड्दै थिएँ अघि, यहाँले भन्नुभएको थियो नेपाललाई यसले के बढी कन्ट्रिब्युट गर्छ भन्नेतिर म आउँदै थिएँ।
प्लिज प्लिज
त त्यो भनेको के हो भने मैले भने एउटा चेतनामा अभिवृद्धि भएको छ, यसले गर्दाखेरिमा मान्छेको चासो पनि बढेको छ। अर्को कुरो आर्थिक समृद्धिमा कसरी जाने, शान्तिमा कसरी जाने भन्ने पनि एउटा यो क्षेत्रमै रहेको अवस्था थियो। क्षेत्रभित्रै यो विगतका दिनहरूमा हेर्दाखेरिमा विभिन्न मुलुकहरूको अवस्थाहरू विभिन्न रूपले अल्झिएको अवस्था थियो। हाम्रोमा त द्वन्द्व नै थियो, अनि बङ्गलादेशमा हेऱ्यो भने पनि त्यस्तै थियो, श्रीलङ्का हेऱ्यो त्यस्तै थियो, पाकिस्तान, इभन तपाईँको इन्डियामा 30 वर्षसम्म तपाईँको कोलिसन सरकार चल्यो। त्यहाँ पनि बडो गति, जहिले पनि मुलुकको विकास गर्दाखेरिमा राजनीतिले ड्राइभ गर्नुपर्छ, ब्युरोक्रेसी चाहिँ नि भेहिकलको रूपमा तपाईँको सशक्त रूपमा जानुपर्छ। समाजमा भएको जनताको जुन भर्डिक्ट हुन्छ, जनताको जुन भर्डिक्ट र उनीहरूको चेतना जो समाजमा आएको हुन्छ त्यो चाहिँ फ्युलको रूपमा काम गरेर एउटा निश्चित गोरेटो समातेर निर्दिष्ट भएर जानुपर्छ। त्यो ठाउँमा कहिलेकाहीँ हुन्छ नि, हाम्रो गाडीमा पनि कहीँ फ्युल नपुग्या जस्तो, कतै ख्यार ख्यार भयो जस्तो, कतै चाहिँ तपाईँको त्यो कार्बोरेटरलाई चाहिँ सफा नगरे जस्तो अवस्थामा चाहिँ मुलुकहरू रहेको एउटा अवस्था थियो। अहिले त्यसलाई अलिकति क्ल्यारिफाई गर्ने अवस्था चाहिँ यो क्षेत्रभरि नै भएको पनि एउटा अवस्था छ। त्यसैले यो बेलामा नेपालमा हामीले हेर्दाखेरिमा एउटा त यहाँले भन्नुभयो यो चाहिँ नि भेटघाट गर्ने, यसो वर्षमा एकचोटि भेटघाट गरेर चाहिँ छलफल गर्ने, कुराकानी गर्ने र जाने जस्तो भयो भनेर यसको जो बडापत्र छ त्यो बडापत्रमा यसका लक्ष्यहरू उल्लेख भएका छन्। शान्तिका कुरा त्यहाँ छ, समृद्धिका कुरा त्यहाँ छ, सुरक्षाका कुरा त्यहाँ छ, यो सबै कुराहरू त्यहाँ छन्, त्यो लक्ष्य छ। त त्यो लक्ष्यमा किन जान सकिन्न भन्दाखेरिमा चाहिँ तपाईँको एउटा परिवारभित्र घर झगडा भयो भने त्यो घरको पनि समृद्धि हुँदैन, त्यहाँ शान्ति हुँदैन, त्यस कारण समृद्धि हुँदैन। त त्यस्तो एउटा वातावरण यो रिजनल अर्गनाइजेसनमा भएको अवस्था थियो भने अहिले परिवर्तित अवस्था छ। परिवर्तित अवस्थामा यो रिजनल अर्गनाइजेसनको हामीले एउटा बडो राम्रो अवस्थामा यो सम्मेलनलाई होस्ट गर्न पाएका छौँ। यसले गर्दाखेरिमा एउटा त विभिन्न मुलुकका राष्ट्राध्यक्ष, त्यहाँका डेलिगेसनका सदस्यहरू आउनुहुन्छ, हाम्रो देशमा भएको परिवर्तनहरूलाई हेर्नुहुन्छ र हामी यो अहिले जो संविधान बनाउने सन्दर्भमा छौँ, यो संविधान बनाएर हामीले घोषणा गरिसकेपछि नेपालमा दुईटा कुराको अन्त्य हुन्छ। एउटा हिजो द्वन्द्वमा गएको मुलुक द्वन्द्वबाट हामी बिस्तारै शान्तिको प्रक्रियामा आएर मूल प्रवाहमा अहिले चाहिँ राजनीति भएको बेलामा यद्यपि मूल प्रवाहमा छलफल बहस भइरहेको छ, चलिरहेको छ, त त्यसले के गर्छ भन्ने त्यो द्वन्द्व हतियारमा त अन्त्य भयो, तर मानसिकतामा कायम छ। त्यो पनि बिस्तारै हटेर त्यसलाई एउटा लजिकल इन्डमा पुर्याउने काम यो संविधानको घोषणाले गर्छ। किनभने सबैलाई त्यो डेमोक्रेटिक प्रक्रियामा अब निश्चित भएर अगाडि जानलाई बाटो बनाइदिन्छ। दोस्रो कुरा चाहिँ नि हामीले जुन किसिमको उपलब्धि हासिल गरेका छौँ भनेर हामीले भनेका छौँ, अनेकन पटक गरेका आन्दोलनका बारेमा हामी कथा भनिराख्छौँ, त्यसका आन्दोलनका उपलब्धिहरूलाई संविधानले व्यवस्थित गरेर त्यसलाई संस्थागत गर्छ। त्यति गरिसकेपछि राजनैतिक रूपले एउटा स्थिरता कायम हुन्छ, एउटा सिस्टमले ड्राइभ गर्छ। त्यो भइसकेपछि हामी आर्थिक समुन्नतिको बाटो समातेर अगाडि जान सक्छौँ, स्रोत साधनहरूलाई पहिचान र परिचालन गर्न सक्छौँ। त त्यसो भएको हुनाले त्यस्तो एउटा अवस्थामा हामी यहाँ यो सम्मेलन गर्न गइरहेका छौँ। हाम्रो सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक पक्ष पनि मित्र राष्ट्रहरू, यसका सदस्य राष्ट्रहरू र यसका पर्यवेक्षक राष्ट्रहरू, उहाँहरूलाई हामीले यो कुराहरू पनि पस्किन सक्ने, जानकारी गराउन सक्ने, उहाँहरूको यो अहिले हामी जो एउटा क्रुसियल संविधान बनाउने अवस्था छ, उहाँहरूले देखेर उहाँहरूलाई आफूलाई लागेको कुरा उहाँहरूले कसैले कसैलाई डिक्टेट गर्न सक्दैन यो आजको दुनियाँमा, तर सबैले सबैको अनुभवले सेयर गर्न सक्छन् र त्यो अनुभव पनि उहाँहरूले सेयर गर्ने मौका हुन्छ, त्यसबाट पनि हामी लाभान्वित हुन सक्छौँ। अर्को कुरा, राजनीतिक स्थापित भइसके स्टेबिलिटी आएपछि हाम्रा स्रोत साधनलाई परिचालन गर्ने सन्दर्भमा सधैँभरि हामीले विदेशसँग र मित्र राष्ट्रहरूसँग डिपेन्ड गरेर हामीले सहयोगहरू अपेक्षा गर्नु हुँदैन। अहिले हामी एउटा परिस्थितिबाट अगाडि बढ्दै गरेको बेलामा उहाँहरूको सपोर्टमा हामीले कति इन्भेस्टमेन्टहरू चाहिँ गराउनु पर्ने हुन्छ, जुन नेपालको हितमा, नेपाली जनताको हितमा र इन्भेस्टरहरूले पनि त्यसबाट फाइदा पाउने हिसाबले हामीले त्यो एउटा वातावरण सिर्जना गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि हामी प्रवाह गर्न सक्छौँ। त्यसो भएको हुनाले यो नेपालको वर्तमान अवस्थालाई समीक्षात्मक ढङ्गबाट हेर्ने र भविष्यमा अगाडि बढ्नको निमित्त नेपाललाई सहयोगी हुनेहरूले सहयोग गर्ने वातावरण बुझ्ने, नेपालीहरूले पनि त्यसको प्रतिफल पाउनको निमित्त एउटा पृष्ठभूमि तयार हुने, त्यो एउटा चाहिँ नि यो शिखर सम्मेलनले गर्छ र यो शिखर सम्मेलनलाई हामीले बडो प्रभावकारी रूपमा सफल बनाउँदाखेरिमा नेपाल सबैले चाहिँ नि बाहिरले भन्दाखेरिमा त नेपालबाट धेरै कुरा सिक्ने भइसक्यो पनि भन्छन्। अब हामी भित्रै बस्ने चाहिँ नि हामी नकारात्मक कुरा मात्रै गरिराख्छौँ, त धेरै हामीभित्र विकास भएका सकारात्मक पक्षहरू पनि यसले स्थापित गर्छ र नेपाल यस्तो खालको सम्मेलन गर्न सक्षम छ र ऊ सबै वातावरण मिलाउन सक्छ, सबै व्यवस्थापन गर्न सक्छ भन्ने एउटा नेपालीलाई आत्मविश्वास र विदेशीलाई पनि एउटा त्यो विश्वास दिलाएर हामीले पठाउन सक्ने त्यस्तो वातावरण पनि हुन्छ। त्यसैले एउटा त्यो कुरा भयो। अर्को चाहिँ के हो भने मैले अघि भने विभिन्न मुलुकमा भएका अन्तर्द्वन्द्वहरूले गर्दाखेरिमा यो प्रभावकारी एकातिर भएन भने अर्कोतिर परस्परको जो सम्बन्धहरू थियो त्यसमा पनि कतै कतै तिक्तता, कतै कतै नमिठोपन, कतै कतै अप्ठ्यारो चाहिँ नि तपाईँको सम्बन्धमा महसुस भएको एउटा अवस्थाहरू थिए भने अहिले साउथ एसियामा के देखिएको छ भने सबै राष्ट्रहरूमा एउटा सकारात्मक कुरा देखिएको छ। नेपालको कुरा गर्दाखेरिमा दोस्रो संविधान सभाको निर्वाचन पछाडि अहिले हामी पहिलो र दोस्रो ठुलो शक्तिका रूपमा स्थापित भएका पार्टीहरूकै नेतृत्वमा हामी चाहिँ सरकार चलाएका छौँ र यो सरकार एउटा स्मुथली अगाडि जान सक्ने अवस्थामा यहाँ देखिएको छ भने भारतमा नयाँ निर्वाचन पछाडि एउटा सशक्त खालको एउटा नेतृत्व आएको छ र सिङ्गल पार्टी गभर्मेन्ट फर्म हुने ढङ्गबाट त्यो पनि अगाडि आएको अवस्था छ र पोलिटिकल्ली अब त्यो मुलुकलाई हिजो जस्तो कोलिसनमा होइन, पोलिटिकल्ली तपाईँको ड्राइभ गरेर त्यहाँको ब्युरोक्रेसीलाई हाँक्न सक्ने अवस्थाको नेतृत्व त्यहाँ देखा परेको छ। पाकिस्तानमा पनि तपाईँको यद्यपि त्यहाँ एक किसिमको आन्दोलन गर्दा गर्दै पनि पार्लियामेन्टमा जति पनि पार्टीहरू छन् उनीहरूको बिचमा एउटा एकता भएर त्यो सिस्टमलाई स्थापित गरौँ भन्ने एउटा विचार विकास भएर शान्तिपूर्ण ढङ्गबाट प्रजातान्त्रिक अभ्यासमा अगाडि बढ्ने एउटा तयारीमा र त्यसमा बामे सर्न खोजेको देखिएको अवस्था छ भने श्रीलङ्काको द्वन्द्व अन्त्य भएर शान्तिपूर्ण ढङ्गले विकास निर्माणमा मुलुक अगाडि गएको छ। बङ्गलादेशको कुरा गर्ने हो भने हिजो बाइकट गर्नेहरूले गल्ती भुल गऱ्यौँ कि भन्ने महसुस गर्दै गरेको छ भने उता सत्तारूढमा भएकाहरूले विकास निर्माणमा ध्यान दिएको र जनताको मन जित्ने प्रयत्नहरू भइरहेको अवस्था छ। यसरी हेर्दाखेरिमा अलिकति द्वन्द्व अफगानिस्तानमा छ, त्यसलाई पनि व्यवस्था गर्न सकिन्छ भनेर प्रयत्नशील भएको अवस्था छ। त्यसैले रिजनल लेभलमा यो जुन सकारात्मक पाटो देखिया छ नि, यसले अब घोषणा गरिएका कुराहरू र हिजो घोषणा गरेर लागू नभएका तर रिजनल लेभलमा सबै मुलुकको निमित्त चाहिँ आवश्यक भएका कमन कुराहरू हुन्छन् नि, त्यसलाई नीति, विधि र कार्यक्रम बनाएर हामीले लागू गर्ने, पारस्परिक हितमा त्यसको प्रतिफलहरू सेयर गर्ने र रिजनल लेभलमा तपाईँको अगाडि जाने र यो जो सार्क साउथ एसियाको जुन सङ्गठन छ त यो सहयोग सङ्गठन चाहिँ अब प्रभावकारी रूपमा पाइलो अगाडि बढाउन सक्ने एउटा परिस्थिति सिर्जना भएको छ। यस्तो बेलामा हामीले यो होस्ट गर्दैछौँ र यसको घोषणा भोलिका दिनहरूमा लागू हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कतिपय मानिसहरू नि भारत र पाकिस्तानका बारेमा कुरा गर्छन्। भारत र पाकिस्तान यो सार्क सङ्गठनलाई अलिकति क्रियाशील र औचित्यपूर्ण बनाउन एग्रेसिभली प्रस्तुत भयो भने सार्कको औचित्य थप पुष्टि हुन्थ्यो र यसमा अलिकति केही सदस्य राष्ट्रहरू जो समृद्धिका दिशामा अग्रसर छन्, जो समृद्ध छन्, तिनीहरूलाई प्रवेश गराउने सक्यौँ भने यो सार्कले एउटा गति लिन सक्छ भनेर यसरी पनि टिप्पणी गर्छन्। त्यस्तो बारेमा केही सोच्ने अवस्था छ?
कुरा के हो भने नि, कुरा सकारात्मक हुँदैमा जम्मै कुरा सेटल भएको हुँदैन। मैले अघि भने अहिले सकारात्मक दृष्टिकोण सबैले सबैप्रति बनाएको अवस्था छ। सार्कको बडापत्रले के भन्छ भने सबै राष्ट्रहरूको सर्वसम्मत निर्णयमा जम्मै कुरा हुन्छन्, घोषणा पनि त्यही अनुसार हुन्छन्, कार्यान्वयनमा जाँदा पनि त्यही हिसाबले अगाडि बढ्छन्। कुनै राष्ट्रलाई पर्यवेक्षक बनाउने या तपाईँको त्यसलाई सदस्य बनाउने कुराहरू पनि त्यही अनुसार चाहिँ तपाईँको निर्णयले त्यसरी जाने हुन्छ। त्यसैले तपाईँले पाकिस्तान र भारतको कुरा गर्नुभएको छ। तपाईँ हामी त एउटै देशका, बुद्ध जन्मेको देशका मान्छे, हामी संसारमा द्वन्द्व हुनु हुँदैन भन्ने मान्छे र त्यति मात्र होइन, संसारमा भएको द्वन्द्वलाई शान्ति स्थापित गर्नमा कन्ट्रिब्युट गर्ने हुन्छ नि पिस किपिङ फोर्स, संयुक्त राष्ट्रसङ्घको पिस किपिङ फोर्सको तपाईँले कुरा गर्नुभयो भने यो साउथ एसिया नै पहिलो नम्बरमा, दोस्रो नम्बरमा, अहिले हामी चाहिँ पाँचौँ नम्बरमा छौँ, पहिलो, दोस्रो, पाँचौँ, यही सार्क रिजनभित्रका मुलुकहरूले पिस किपिङ फोर्समा सबभन्दा बढी कन्ट्रिब्युट गरेको छ, एकदम छ।
अहम भूमिका पो निर्वाह गरेको
भनेपछि त्यसरी संसारकै शान्तिको निमित्त योगदान गर्न सक्ने रिजनका हामी मुलुकहरू, हामी यहाँ बस्ने नेतृत्वका मानिसहरू र त्यसले नेतृत्व गर्ने यो सङ्गठन, त यसले त्यो सबै कुरालाई ध्यानमा दिएर के गर्नुपर्छ त भन्दाखेरिमा अन्तर्द्वन्द्वहरू हुन्छन्, छिमेक छिमेकमा भएका कुराहरू कतिपय नमिलेका होलान्, कतिपय महत्वाकांक्षाले पनि काम गरेको होला, कतिपय अब्जेक्टिभ कन्डिसनले नै त्यस्तो गरेको होला। त्यसमा बस्ने आज 21औं शताब्दीको चेतनाले घुर्क्याएर धम्क्याएर तपाईँको के अरे बन्दुक पड्काएर समाधान हुँदैन। आजको युग मान्छेको चेतनाले तपाईँको निर्णय गर्ने कुरा हो। त्यसैले म कहिलेकाहीँ भन्छु, अनेकन खालका तपाईँको एकदम इस्पातिलो धारिलो डिस्ट्रक्टिभ खालका आणविक हात हतियारहरूको विकास भएको होला, त्योभन्दा धेरै धारिलो, त्योभन्दा धेरै प्रभावकारी मान्छेको यो मानसिकता छ, मान्छेको ब्रेन छ, त्योभन्दा धारिलो कुरा हो। यसले जुन लडाइँ जित्न सक्छ नि त्यो हतियारले सक्दैन। त्यो आज 21औं शताब्दीको चेतनाले भन्छ। त्यसो भएको हुनाले आपसमा सार्क राष्ट्र रिजनभित्र भएका मुलुकहरूको बीचको तिता मिठा कुरा छन् भने एक ठाउँमा बसेर छलफल गर्ने, बहस गर्ने, अब्जेक्टिभ कन्डिसनलाई राम्रो विश्लेषण गर्ने र एउटा समाधान खोज्ने गर्नुपर्छ। त्यसो गर्दाखेरिमा जान सकिन्छ अगाडि भन्ने लाग्छ। र त्यो विषयमा चाहिँ नि मैले यो निम्ता दिने हिसाबले जाँदाखेरिमा मैले सबै मुलुकको सरकार प्रमुख र राष्ट्र प्रमुखसँग मैले उहाँहरूसँग भेट गर्ने अवसर पाएँ, मेरो आफ्नो काउन्टर पार्टहरूसँग भेटेर कुराकानी गर्ने अवसर पाएँ। सबैको धारणा बुझ्दाखेरिमा सबैतिर सकारात्मक, भारत पाकिस्तानप्रति, पाकिस्तान भारतप्रति, उहाँहरू नेपालप्रति, हामी नेपाल उहाँहरूप्रति, अफगानिस्तान पाकिस्तानप्रति, पाकिस्तान अफगानिस्तानप्रति सबैको सकारात्मक कुरा मैले देखेको छु। एकले अर्कोबाट सिक्ने कुराहरू उहाँहरूले पहिल्याउनु भएको छ। त त्यो कुरालाई हामीले यस्तो खालको सम्मेलनमा आउँदाखेरिमा सार्कको फ्रेमवर्कभित्र हुने कुरा एउटा ढङ्गले छलफल गर्छौँ, त्यो नहुने बाइल्याटरल ट्राइल्याटरल कुराहरू आपसमा नमिलेका कुराहरू रिट्रिटको बेलामा ओपन छलफल गर्ने, बाइल्याटरल मिटिङ गरेर तपाईँको छलफल गर्ने, जसले समाधानको बाटो पहिल्याउँछ। यहीँ समाधान हुँदैन, तर त्यसले एउटा वातावरण बनाउँछ, त्यो वातावरणले समाधानको बाटोमा जान सकिने हुन्छ। त त्यसरी चाहिँ अहिले लागेको अवस्था छ। त्यसो भएको हुनाले अबका दिनमा सार्क चाहिँ यो यसो वर्षमा एकचोटि भेटघाट गर्ने, कुराकानी गर्ने, हाई हेलो गर्ने, हात मिलाउने, नमस्ते गर्ने हिँड्ने हुँदैन। योभन्दा पछाडि यसका घोषणाहरूलाई कार्यान्वयनमा लाने, हाम्रा स्रोत साधनहरू सबै मुलुकमा छन् नि, आफ्नो ढङ्गका स्रोत साधनहरू छन्। समुद्रसँग जोडिएका मुलुकले एउटा ढङ्गबाट विकास गर्ने बाटो खोज्छ भने समुद्रसँग नजोडिएका मुलुकहरूसँग पनि अरू किसिमका स्रोत साधनहरू छन्। पारस्परिक हित र सम्बन्धमा हाम्रो अन्डरस्ट्यान्डिङ राम्रो भयो भने एकले अर्कोलाई तपाईँको सम्मान गर्ने र यो रिजनल लेभलमा बसेपछि यो रिजनल दृष्टिकोणले नै हाम्रो दृष्टिकोण बनेर कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी सहमतका साथ एकजुट भएर हातेमालो गरेर जान सक्यौँ भने सबै खालको भूगोलमा रहेका मुलुक र त्यसका बासिन्दाहरूले यसको प्रतिफल पाउन सक्छन्।
त्यो विगत हेर्दा चाहिँ त्यति सन्तोषजनक छैन जस्तो देखिन्छ, किनभने यहाँहरू बारम्बार प्रयत्न गरिरहनु भएको छ होइन, त्यसको लाभ त्यो रूपमा कन्भर्ट हुन सकेको छैन जो एक्सपेक्टेसन छ नि। एज अ लाभ त भएकै छ, त एक्सपेक्टेसन अनुसारको त भएको छैन नि होइन,
त्यो ठिक हो, ठिक हो। तपाईँको अब एउटा कुरा त एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ भने नि, यो कुनै एउटा ठाउँमा गएर टुङ्गिने हुँदैन, यसको एउटा श्रृङ्खला हुन्छ। आज हामी जुन ठाउँमा छौँ नि, हामी जुन ठाउँमा हामी आज सन्तुष्ट भएँ भनेर भने हुन सक्छौँ कुनै एउटा परिस्थितिमा, तर त्यो सन्तुष्टिले नयाँ किसिमको आवश्यकतालाई जन्म दिन्छ र हाम्रो एक्सपेक्टेसन त्यही अनुसार अगाडि बढ्छ।
अनलिमिट हुन्छ कि।
त्यसो भए हुनाले यसको त चेन हुन्छ, त्यसो भए हुनाले त्यस्तो हुन्छ। तर मूल कुरा यसरी हेर्नुभन्दा पनि हाम्रो बडापत्रमा उल्लेख भएको जो यसको लक्ष्यहरू थिए नि, त्यो लक्ष्य हासिल गर्ने बाटोमा हामी कति सङ्गठित र क्रियाशील भयौँ र कति के के कारणले हुन सकेनौँ भन्ने कुरालाई समीक्षात्मक ढङ्गबाट हेरेर इतिहासबाट सिक्ने। एउटा नेपालको पनि इतिहास पढ्दा कहिलेकाहीँ मान्छेहरूले कुरा गर्छन्, जम्मै इतिहास चाहिँ नकारात्मक मात्रै कुरा गर्छन्। म चाहिँ त्यस्तो भन्दिनँ। इतिहासले हामीलाई तर्साउने होइन, इतिहासले हामीलाई गाइड गर्ने, इतिहासबाट सिक्ने, त्यसको सकारात्मक नकारात्मक सबै पाटोबाट सिक्ने अनि वर्तमानमा सही गोरेटो लिने अनि भविष्यको डेस्टिनेसनमा पुगिन्छ। अस्ति एउटा कार्यक्रममा म तपाईँलाई बताउँछु। एउटा कार्यक्रममा छैन, अहिले धेरैजसो कार्यक्रममा जाँदाखेरि तपाईँ सुन्नुहुन्छ नि, यो 17 साले काण्ड छ नि, यो 17 साले काण्डमा चाहिँ राजा महेन्द्रले कु गर्यो कु गर्यो कु गर्यो कु गर्यो भनेर सबै भनिरहेको बेलामा एउटा कार्यक्रममा अहिले भने। अब मान्छेले आफ्नो आफ्नो ढङ्गले बुझ्न र भन्न चाहिँ पाउँछ। हामी अहिले संविधान निर्माण गर्ने पक्षमा छौँ। यो संविधान निर्माण गर्ने पक्षमा 17 सालको काण्डलाई पनि एकचोटि यसो दिमागमा राखे हुन्छ भने मैले त्यो भने के भन्दाखेरिमा 17 सालको काण्ड कु भने नि जे भने पनि 17 सालको काण्ड त्यो संवैधानिक, राजा महेन्द्रले जुन घटना घटाए संविधानको बाटो हिँडेरै घटाएको घटना संवैधानिक तर अनडेमोक्रेटिक। त्यो डेमोक्रेटिक चाहिँ हुन सकेन। डेमोक्रेटिक भइदिएको भए त्यो धेरै असल हुन्थ्यो। त्यो प्रजातान्त्रिक चाहिँ हुन सकेन, अटोक्रेटिक हुन गयो। तर संविधानकै धारा टेकेर गरेका कुरा हो। त्यसैले अहिले संविधान बनाउनेले के बुझ्नु पर्यो भने नि, डेमोक्रेसीका नाउँमा त्यतिखेर पनि त्यही 14 सालमा घोषणा गरेका संविधान थियो, 15 सालको इलेक्सनलाई आफ्ना सुविधाका निमित्त जे घोषणा गर्यो त्यही डेमोक्रेटिक भनिदिने, अनि आफ्नो असुविधा त्यही संविधानले ल्याउँदाखेरिमा चाहिँ कु भयो भन्ने होइन। संविधान बनाउँदाखेरि नै त्यस्तो बाटो नहिँड्ने बनाउनु पर्यो नि, प्रजातान्त्रिक बाटो हिँड्ने। त्यसैले त्यसलाई कु भन्ने होइन, संवैधानिक भन्ने। परिणामतिर जाँदाखेरि र प्रक्रियालाई हेर्दा के हो भन्यो भने त्यो चाहिँ अनडेमोक्रेटिक भन्ने हो।
इतिहासबाट पाठ सिक्दै अघि बढ्नु पर्यो होइन?
यसैले अहिले पनि हामीले सार्कको कुरा गर्दा पनि इतिहासलाई हेरेर मुर्झाउने होइन, इतिहासलाई हेरेर तर्सिने होइन, इतिहासलाई हेरेर तपाईँको रुष्ट भएर बस्ने होइन। इतिहासलाई हेरेर हामीले सही विश्लेषण गरेर वर्तमानमा अब के ठिक हुन्छ भन्ने बाटो पहिल्याउने, त्यो बाटो हिँड्ने र लक्ष्य निर्धारित छ त्यो लक्ष्यमा ठिक ढङ्गबाट पुग्ने र त्यसका उपलब्धिहरू मैले मात्रै होइन, सिँगै मुलुकका जनताले र सिँगै रिजनका जनताले प्राप्त गर्ने ढङ्गले यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ भन्यो भने यो शिखर सम्मेलन सफल हुन्छ र यसका घोषणाहरूले यो क्षेत्रकै जनतालाई प्रतिफल दिन्छ। त्यति मात्र होइन, यो क्षेत्रको जनतालाई योभन्दा बाहिरका मानिसहरूले जुन ढङ्गले हेर्छन्, जुन ढङ्गले सपोर्ट गर्नुपर्छ भन्छन्, जुन ढङ्गले व्यवहार गर्छन्, त्यसमा परिवर्तन आउँछ। त्यसैले हाम्रा उपलब्धिलाई हामीले कार्यान्वयनमा लैजाँदाखेरिमा संसारकै मानिसहरूको दृष्टिकोणमा, व्यवहारमा र हाम्रो जीवन पद्धतिमा परिवर्तन हुन्छ। त्यो कुरोलाई हामीले आत्मसात गरेर इमान्दारीका साथ हामी अगाडि जानुपर्छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेन्द्र बहादुर पाण्डे, म परराष्ट्र मन्त्री। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको यो राजनीतिक अलिक अस्थिरता भनौँ न होइन, हुन त हामी संविधान निर्माणको प्रक्रियामा छौँ, संविधान जारी नै होला, नेताहरूले डेडलाइन पनि तोक्नु भएको छ, माघ 8 भित्रमा संविधान जारी हुन्छ। तर मानिस विश्वास पनि गरिरहेछन्, कतिपय प्रतिपक्षी शक्तिहरू सडक सङ्घर्षको कुरा गरिरहेछन्। यो राजनीतिक अस्थिरताका बीच हुन लागेको सार्क सम्मेलन, यहाँ एउटा यत्रो तयारीमा लाग्नुहुन्छ, के फिल गर्नुभएको छ? अलि असहज, अलि अप्ठ्यारो?
सचेत मान्छेले, ठिक ढङ्गबाट विश्लेषण गर्ने मान्छेले हरेक वस्तुलाई राम्रोसँग केलाएर हेर्छ, हरेक घटनालाई केलाएर हेर्छ र हरेक किसिमका गतिविधिहरूबाट बढीभन्दा बढी समाजलाई फाइदा होस् भनेर हेर्नुपर्ने हुन्छ। राजनीति गर्ने राजनीतिक नेतृत्वहरू, राजनीतिक पार्टीहरू जसले आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो विधि र जनताको हितको नारा बोकेर अगाडि आएका हुन्छन् नि, तिनले मेरो गतिविधिले जनतालाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्यो भने यस्ता घटनाहरूमा कतैबाट पनि व्यवधानहरू आउँदैनन् र सबैले आफआफ्नो बीचमा भएको अन्तर्द्वन्द्वहरू छ नि त्यो आफ्नो ठाउँमा रहन्छ। अझ यसो भनौँ, अहिले तपाईँको नेपालको यहाँले भन्नुभयो राजनीतिक अस्थिरताको कुराहरू, संविधान निर्माण नभइसकेका कुराहरू, अनेकन खालका पारस्परिक तपाईँको यो कुइना ठोकाइहरू यहाँ देखेका छन् ग्रुपहरूको है।
पोलिटिकल इन्ट्रेस्टेड ग्रुपहरूको आफ्नो इन्ट्रेस्ट छ नि होइन?
त्यसो भए उनीहरूले मूल कुरा पोलिटिक्समा के गर्नुपर्छ भने नि, कहिलेकाहीँ मलाई लाग्छ क्या, हिजो आज पनि एउटा पुरानो भनाइ भन्छन् हाम्रो नेताहरूले, पुरानो भनाइ भने के भने पञ्चायतकालमा पार्टी थिएन, त्यतिखेर पार्टी सिस्टमको विचार छोडिदियो बाबु, पार्टी तिमीहरूको पार्टीको विचारभन्दा माथि उठ भनेर भन्दा त्यतिखेर त्यो ठिक नारा हो। किनभने जुन ठाउँमा पार्टी छैन त्यहाँ पार्टीको कुरा किन गर्छौ? पार्टी लेसनेसमा तिमीहरू आओ, विकास गर, अगाडि बढ भनेर भन्नु ठिक हो। सिस्टम चाहिँ पार्टी सिस्टम ल्याउने, अनि पार्टी सिस्टममा आएर के भन्ने भन्दा पार्टीभन्दा माथि उठेर विचार गर्नुपर्छ भने पार्टी किन चाहिन्छ? पार्टी सिस्टमभित्र त मेरो पार्टीले लिएको नीति सिद्धान्तले यो मुलुकको सम्पूर्ण तह र तबकाका जनताको हित गर्छ, राष्ट्रियताको संरक्षण गर्छ, सम्वर्धन गर्छ, यसको स्वतन्त्रताको तपाईँको संरक्षण गर्छ, जनताको जुन सार्वभौमिकता छ त्यसलाई संरक्षण गर्छ र मुलुकको सर्वाङ्गीण विकासमा यसरी जान्छ भनेर आफ्नो पार्टीको नीति र कार्यक्रमलाई ठिकसँग पस्केर जानु पर्यो नि। हामी त्यो ठाउँ पुगेकै छैनौँ। म किन भन्दा जीवराम भण्डारीलाई आलोचना गरेर जीवराम भण्डारी चाहिँ बेठिक मान्छे हो, म ठिक हो भन्नलाई ऊ बेठिक भन्नु पर्दैन, मेरो यो कारणले ठिक हो भन्ने पुग्छ नि, म त्यसो भन्दिनँ। म के भन्छु भने जीवराम भण्डारी भन्दा म राम्रो कसरी हुने भन्दा जीवराम भण्डारी चाहिँ यति काम नलाग्ने हो कि अनि त्यो काम नलाग्ने मध्येको काम लाग्न सक्छ कि भन्ने चाहिँ म हुँ भन्ने अवस्थाको विश्लेषण छ क्या हाम्रो देशमा।
त्यो एङ्गलबाट हेरिँदैन।
त्यसरी हेर्नु हुँदैन। त्यसो भएको हुनाले कुरा के हुन्छ भने हाम्रो समष्टिगत रूपमा चाहिँ हेरेर हामीले आपसमा जानुपर्छ। लोकतन्त्रमा जसले हार्न जान्दैन, जित्न मात्रै जान्दछु भन्छ, जो हार्न जान्दैन नि त्यो लोकतन्त्रवादी हुँदैन, जो हार स्वीकार्दैन नि त्यो लोकतन्त्रवादी हुँदैन। फाइफुटी त धेरै लाउला है, हुन सक्दैन। जसरी पनि जित्छु भन्छ नि, त्यो जसरी पनि जित्ने दृष्टिकोण अनडेमोक्रेटिक हो। पिपुलको विश्वासले, स्वतन्त्र रूपले जनताको मतले जित्छु भन्ने आत्मविश्वास लिएर हिँड्ने मान्छे मात्रै लोकतन्त्रवादी हुन्छ। त्यसैले हाम्रो बिचमा अहिले के छ भने त्यो ढङ्गले ब्रटअप भइसकेका छैन सबै परिस्थितिहरू। त्यसैले अलिकति चलखेल देखेको छ। तर यो चलखेल देखिए पनि यो सार्क सम्मेलन हामी जो तयारीमा छौँ यो सबै पार्टीको प्रतिष्ठासँग जोडिएको, सबै जनताको प्रतिष्ठासँग जोडिएको, सिङ्गो नेपालसँग जोडिएको, त्यो मात्रै होइन, यसको आयोजनामा हामीले गर्ने पाटो एउटा छ, तर कलेक्टिभली रिजनकै सबै सदस्य राष्ट्रहरूले यसलाई सफल पार्नको निमित्त गर्नुपर्ने उहाँहरूको डिप्लोमेटिक रोल छ, उहाँहरूको पनि भौतिक पक्षमा सघाउनु पर्ने कुराहरू छन्, सब्सटान्टिभ पाटोमा योगदान गर्नुपर्ने कुराहरू छन्। यो कलेक्टिभ एफोर्टबाट कलेक्टिभली हाम्रो सङ्गठन सुदृढ बनाउनुपर्छ भन्ने छ, त्यो रूपमा हामी जानुपर्छ। त्यसैले अहिले हामी जो तयारी गरिरहेछौँ हामीले गर्ने आफ्नो ठाउँमा छँदैछ, त्यही यसमा सबैको सहभागिता र सबैबाट हुने कन्ट्रिब्युसन पनि उचित मात्रामा हुन्छ भन्ने विश्वास पनि छ। अहिलेसम्म त्यति खराब त्यस्तो खालको बाधा व्यवधान आएको मैले देखेको छैन। यद्यपि आपसमा यसैलाई यो सार्क शिखर सम्मेलनमा यसो अडेस लाएर यसो कुइनो हलाउन पाइन्छ कि भन्ने इलिमेन्ट त त्यो जहिलेसुकै जहाँसुकै पनि हुन्छ, त्यसबाट हामीले आत्तिनु पर्ने डराउनु पर्ने हुँदैन। तर अहिले नेपालमा त्यस्तो अवस्था पनि देखा परेको छैन, सबैको सहयोग सकारात्मक छ भन्ने मलाई लागेको छ।
यहाँले एउटा जिम्मेवार एउटा परराष्ट्र मन्त्रीको हिसाबले पनि शिखरमा बसेर यो विचार राख्नुभयो होइन, तर म नरेन्द्र मोदीजीको यो तीर्थयात्रा र यसका बारेमा उठेका विवाद र उहाँले तीर्थयात्रा रद्द गरेको कुरा आम सञ्चार माध्यममा बढ्ता चर्चामा छ र त्यसका कारण यो पक्ष र ऊ पक्ष भएको विषयले महत्त्व पाउन थालेछ। यसलाई कसरी हेर्ने मन्त्रीजी?
यसलाई दुईटा किसिमबाट हेर्नुपर्छ।
प्लिज।
एउटा अब नेपालभित्रको आवश्यकताभन्दा बाहिर गएर अनावश्यक रूपमा एउटा परिस्थिति सिर्जना गर्ने कोसिस गरिएका कुराहरूबाट पनि कसैले हेर्न खोजेको देखाएको छु मैले। अर्को कुरो, कुनै तीर्थस्थलमा कुनै त्यसप्रति आत्मविश्वास भएको भक्त, त्यसप्रति विश्वास भएको एउटा व्यक्तित्व त्यहाँ जाने भनेको पनि उहाँको आफ्नो इच्छाको कुरा हो। तर एउटा विदेशी राष्ट्रको एउटा पपुलर लिडर हाम्रो देशमा आउँछु र एउटा तीर्थस्थल जान्छु भन्दाखेरिमा त्यसको व्यवस्थापन गर्ने जिम्मेदारी चाहिँ हाम्रो। त्यसैले त्यहाँ उहाँलाई एउटा जुन हैसियतको मान्छे हो त्यही हैसियतमा हामीले सम्मान गर्ने, त्यही हैसियतमा हामीले स्वागत गर्ने, त्यसरी नै त्यहाँको वातावरण मिलाइदिने, त्यहाँको सुरक्षा व्यवस्था ठिक गरिदिने, यो एउटा चाहिँ नि अत्यन्त ठुलो कुरा हो, त्यसमा हामी तयारै छौँ।
तर आलोचना गर्नेहरूले यो नेपाल सरकारको कमजोरीका कारण त्यो सेक्युरिटी थ्रेट र त्यहाँ पोलिटिकल डिबेट भएको कारण भनेर त्यो सरकारमाथि त्यो आक्षेप आउन थालेको छ है, आलोचकहरू त्यसरी प्रस्तुत हुन थालेका छन्।
होइन, मैले अघि भने नि एउटा कुरो फेरि म भन्छु, यो आलोचना र समर्थनको कुरा छ नि, यो दुनियाँमा आफ्नो दृष्टिकोणले गर्ने र आफ्नो इन्ट्रेस्टमा आधारित भएर गर्ने गरिन्छ। अहिले नेपालमा जे भइरहेछ नि विभिन्न पार्टीहरूको बिचमा संविधानै बनाउने कुरा छ नि। मैले अघि भने एउटा 17 सालको संविधानलाई कोट गरेँ नि, त्यो मैले किन गरेको? अहिले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार संविधानका प्रोभिजन हुनुपर्छ भने कुस्ती खेल्ने, भोलि त्यही प्रोभिजन लागू हुँदाखेरिमा चाहिँ अनि अनडेमोक्रेटिक भयो, यो भयो त्यो भयो भनेर हिँड्ने गर्न पाइन्छ र? अहिले संविधान सभाको नियमावलीमा भएको छैन र? आफैले बनाएर पास गर्ने अनि त्यसको प्रोभिजन अनुसार म हिँड्दिनँ, त्यहाँ चाहिँ ज्यादती गर्यो भन्दै बाहिर फेरि युएन क्राई गर्ने, यो रोग हो। चेतनाको स्तर कहाँ पुग्नुपर्ने, व्यवहार कहाँ हुनुपर्ने, डेमोक्रेसीलाई एक्सर्साइज कसरी गर्ने भन्ने ठाउँमा नपुगेका कुरालाई यसले देखाउँछ। त्यस्तै यो भ्रमणको विषयमा पनि अर्को एउटा कुरा सधैँभरि ख्याल राख्नुपर्ने कुरा चाहिँ छ। साउथ एसियामा जो जनताको बिचमा अत्यन्त धेरै पपुलर भएको, जनप्रिय र त्यो क्षेत्रलाई प्रभाव दिन सक्ने र आफ्नो मुलुकलाई ठिकसँग ड्राइभ गर्न सक्ने त्यस्तो खालको व्यक्तित्वहरू यो रिजनका थुप्रै देशहरूमा जन्मे, हिँडे, तर प्राकृतिक रूपले मृत्यु वरण गर्न पाएनन्। यो इतिहासको पानालाई हामीले ठिकसँग हेर्नुपर्छ र हामीले सुरक्षा व्यवस्थालाई त्यही ढङ्गबाट व्यवस्थित गर्नुपर्छ। एकातिर मानसिकता, एकातिर इतिहास र अर्कोतिर वर्तमान अवस्थाको हाम्रो विश्लेषणले जे निष्कर्ष दिन्छ नि त्यो आधारमा व्यवस्था गर्ने। त्यसैले सुरक्षाको विषयमा हामीले सुरक्षा व्यवस्था ठिकसँग गरेका छौँ। एउटा सम्मानित मान्छे आउँदाखेरिमा धार्मिक स्थलमा तपाईँको पाठ पूजा गर्ने, आफ्नो जो कन्भिक्सन हुन्छ नि त्यो अनुसारको व्यवहार गर्ने भनेपछि हाम्रो दायित्व त्यो व्यवस्था मिलाउने, त्यो हामीले गरेका छौँ। अब त्यसमा त्यसैलाई अडेस लागेर केही पाइन्छ कि भनेर लाग्नेहरूले गर्ने कुरा हो। त्यो चाहिँ कस्तो हो भने पशुपतिमा दर्शन गर्ने भनेर जान्छौँ हामी, अनि दर्शन गर्न जाँदाखेरिमा कहिलेकाहीँ बगैली मारेर पनि पर्या हुन्छ, कहिलेकाहीँ छेउछाउमा माग्न बस्या पनि हुन्छन्। पशुपतिको त्यस्तो ठाउँमा त्यसरी नगर्दै हुन्थ्यो र माग्नुपर्ने अवस्थामा मान्छे नभइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। नभइदिए जस्तो हुन लाग्ने एउटा कुरा रहेछ, परिस्थितिले बनाउँदो रहेछ अर्को, त त्यसलाई हामीले सम्बोधन गरेर फेरि त्यसलाई त्यहाँबाट उचालेर पठाएर मात्रै होइन, उसले माग्नै नपर्ने परिस्थिति कसरी ल्याउने भन्ने चिन्तन गयो भने हामी सकारात्मक बाटोमा हिँड्न सक्छौँ। त्यस्तै यहाँ पनि चाहिँ केही केही कुराहरू देखा परेका हुन्, तर अब हामी अहिले पनि टचमा रहेका छौँ। ब्युरोक्रेटिक ढङ्गबाट यो क्यान्सल हुनसक्छ भन्ने खालको सूचना प्रवाहित भएको हो, तर राजनैतिक रूपमा अझै पनि हामी यो उहाँको यदि इच्छा छ, उहाँका कुनै कारणले क्यान्सल गर्नुपर्ने अवस्था होइन भने हामी चाहिँ तयार छौँ है, हामी त्यो वातावरणमा बसेका छौँ भन्ने कुरा हामीले जानकारी पनि गराएका छौँ र हामी अहिले पनि टचमा रहेको अवस्था छ। अझै पनि त्यो चाहिँ एउटा ढङ्गले हुन त अब हाम्रो त कस्तो हतार हुन्छ भने एउटाले एउटा कुरा भनिदियो भने दौडिहाल्ने त्यस्तो छ। सबै पक्षलाई विचार गरेर विश्लेषण गरेर निष्कर्षमा पुगेपछि अब यो हो भन्नुपर्छ, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो विषयमा हामीले धेरै चर्चा गर्नुभन्दा त्यो ढङ्गले उहाँ आउनुहुन्छ, अहिले पनि आउनुहुन्छ भने हामीले त्यही ढङ्गले ल्याउनुपर्छ। तर चाहिँ के छ भने अब जुन कुरा हुँदैन त्यो कुरा चाहिँ नि अपेक्षा पनि गर्न हुँदैन। र यहाँ चाहिँ सार्क सम्मेलनमा जति पनि राष्ट्राध्यक्ष सरकार प्रमुखहरू आउनुहुन्छ उहाँहरू जहाँ जहाँ जाने भन्नुभएको छ त्यो त्यो ठाउँमा जानुको निमित्त हामीले व्यवस्थापन गर्छौँ र लुम्बिनी जानेलाई पनि व्यवस्था गर्छौँ, अर्को तपाईँको यहाँ पशुपति जानेलाई पनि व्यवस्था गर्छौँ, स्वयम्भू जानेलाई पनि गर्छौँ। तपाईँको ऐतिहासिक क्षेत्र भ्रमण गर्ने भक्तपुर हेर्छु या ललितपुर हेर्छु भन्यो भने पनि व्यवस्था गर्छौँ। तर त्यो त सबै हामीले गर्ने कुरामा हामी पछाडि छैनौँ, सरकार अहिले त्यो तयारीमा छ। त्यसैले अब कसै कसै अब यसैलाई आड बनाएर अब यहाँ त अब हिजो अस्ति सुन्नु पनि अब यो सरकार त्यहाँ बस्ने ऊ छैन, अब सरकार त यहीँबाट घोषणा गरिदिन्छु भनेर एउटा मैदानमा एउटाले भनिदियो। अब म त्यसो भन्यो भने फेरि के मान्छेलाई किनभने उसले आफ्नो दृष्टिकोण भन्ने हो नि, आफ्नो स्वार्थ भन्ने हो नि। उसले भन्यो, प्रजातन्त्रमा पाउँछ उसले, तर के छ भने उसले भन्न पनि पाउँछ, उसले आफ्नो अनुसार व्यवहार गर्न पाउँछ, तर उसको व्यवहारले अर्को मान्छेलाई नकारात्मक असर पार्न चाहिँ पाउँदैन डेमोक्रेसीमा। यति कुरा चाहिँ नि ध्यानमा राख्यो भने यो सब अनेक किसिमको चर्चा परिचर्चालाई तपाईँले ठिकसँग हेरेर एउटा निष्कर्ष आफैले फेला पार्नुहुन्छ।
होइन, तैपनि चर्चा जस्तो मोदीजी 10 गते आउने 11 गते साँझ नै फर्कने भन्ने हिसाबले यसरी आएको छ। यसको अर्थ अलिकति काहीँ न काहीँ त्यो महत्त्व दिन नचाहेको जस्तो, कतै न कतै उहाँको असन्तुष्टि छ कि जस्तो यस्तो खाले भान सन्देश प्रभाव आएको छ कि।
त्यो उहाँले त्यस्तो नगरेर पनि अर्कोलाई त्यस्तो लाग्न सक्छ, त्यो लाग्न पाउँछ भन्ने धारणा राख्ने मान्छे म। त्यसो भए हुनाले उसलाई लाग्यो भने उसले भन्न पनि पाउँछ। तर मलाई के लाग्छ भने मान्छेले आफ्नो आफ्नो ठाउँबाट हेर्छ नि, आफ्नो आफ्नो ठाउँबाट हेर्छ। जुन हाइटमा नेताहरू पुगेका हुन्छन् नि, कसै कसैको त्यो हाइट अनुसारै व्यवहार पनि हुन्छ। कसै कसैको चाहिँ के हुन्छ भने तपाईँको मैले भनेको थिएँ एकचोटि, म अर्कालाई भन्दिनँ, म आफैले निर्वाचित भएर सांसद भएपछि संसदमा मैले पहिलो दिन बोल्दाखेरि मैले भनेको थिएँ, म आज जनताको मतले यहाँ आएको छु। अब मान्छेले के ठान्छ भन्दाखेरिमा नेता बनाइदिएको छ, भोट हालिदिएको छ, जिताइदिएको छ, अब जम्मै कुरा उसैले सिक्नुपर्छ, उसैले भन्नुपर्छ, उसैले जान्दछ भन्यो भने यो गलत हुन्छ। हिजो मैले भोट माग्दाखेरिमा मेरो दिमाग जहाँ थियो, आज मेरो दिमाग र चेतना ती छ, तर जिम्मेदारी हिजो मेरो जुन थियो नि त्योभन्दा आज व्यापक रूपले जिम्मेदारी बढेको छ। त्यसकारण मैले मेरो चेतना अनुसारै गर्छु मात्रै भनेर पुग्दैन, मैले मेरो जिम्मेदारी पुरा गर्नलाई मैले के के गर्नुपर्छ भन्ने तयारीमा लाग्नुपर्छ भनेर मैले भनेको थिएँ। आज पनि म त्यो धारणामा अहिले पनि अडिग छु। त्यसैले मान्छेले आफ्नो आफ्नो ठाउँबाट हेर्छ, भन्छ, भन्न पाउँछ, तर जिम्मेदारीमा बस्ने मान्छेहरूले त्यो ठाउँको जिम्मेदारी ठिकसँग पुरा गर्नुपर्ने हुन्छ। त पुरा गर्दाखेरिमा कहिलेकाहीँ कुनै समय छोट्याउनु पर्ने हुन्छ, कुनै समय लम्ब्याउनु पर्ने पनि हुन्छ। कुनै कुनै ठाउँमा राजनीतिक कर्मीहरूको त कस्तो हुन्छ भने एउटा सर्टेन तपाईँको विश्वास भएको ठाउँमा जान्छु भन्दा भन्दै पनि जनताप्रति प्रतिबद्ध भएको मान्छेले आफ्नो व्यक्तिगत हित र व्यक्तिगत इच्छा र आकाङ्क्षा भन्दा जनताको आवश्यकता, इच्छा, आकाङ्क्षा र अपेक्षा अनुसार चल्नुपर्ने हुन्छ। त्यसो गर्दा नेपालमा यहाँ ल्याएर जोड्दाखेरिमा सार्क समिटमा सहभागी हुन आउने हाम्रा सम्मानित पाहुनाहरू, उहाँहरूले कुनै ठाउँमा भिजिट गर्ने उहाँलाई उहाँको इच्छा पनि छ, समय पनि छ, सबै कुराले पर्मिट गर्छ, त्यो उहाँले गर्न सक्नुहुन्छ। कुनै परिस्थितिले उहाँलाई त्योभन्दा अर्को ठाउँमा समय दिनुपर्ने अवस्था आउँछ। जनताप्रति वफादार भएको, जिम्मेदार भएको मान्छेले आफ्नो इन्ट्रेस्टभन्दा त्यसलाई बढी दिँदाखेरिमा त्यो समय ठिक काममा जाने, आफ्नो त्योभन्दा छुट्टै काम चाहिँ अर्को पटक गरौँला भनेर गर्न सक्ने पनि हुन्छ। त्यसो भए हुनाले यो विषयलाई सबै एउटै तपाईँको डालोमा हालेर त्यसलाई चाहिँ जम्मै मिसाएर अनि के निस्क्यो भनेर हेर्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। यसमा तीर्थस्थलमा जाने, विभिन्न ठाउँमा घुम्न जाने, महत्त्वपूर्ण स्थानहरू हेर्ने उहाँहरूको एउटा कुरा हो। हामीलाई खुसी किन हुन्छ भने हाम्रो देशको तीर्थस्थलहरू, हाम्रो देशको महत्त्वपूर्ण स्थानहरू, ऐतिहासिक महत्त्वपूर्ण स्थानहरू एउटा तपाईँको सम्मानित व्यक्तित्वहरूले आएर हेरिदिनु भयो भने त्यसले हाम्रो टुरिज्ममा योगदान गर्ला, हाम्रो आर्थिक उन्नतिमा विकास गर्ला, हाम्रा जनताहरूमा एक किसिमको तपाईँको सकारात्मक भावना अरू वृद्धि होला। यो ढङ्गले हामीले पनि फाइदाको दृष्टिकोणले हेर्छौँ। उहाँले पनि हेर्दाखेरिमा यति यो त्यो ज्ञानले आफ्नो देशको निर्माणमा के के गर्न सकिन्छ भने हरेक नयाँ वस्तु हेरेपछि नयाँ किसिमको विचार मान्छेमा आउँछ। हेर्नुहोस्, जहिले पनि काम गर्छु भन्ने कर्मवीरहरूलाई यस्तो अब्जर्भेसनको आवश्यकता पनि हुन्छ फेरि। त्यसो भएको हुनाले यो जम्मै चाँजो पाँजोको मिलाएर हामीले हेर्ने हो। यसलाई चाहिँ तपाईँको सङ्कीर्णताको घेराभित्र बसेर अनि आफ्नै स्वार्थ अनुकूल तपाईँको व्याख्या विश्लेषण गरिराखेर उसलाई त सन्तुष्टि मिल्ला, तर राष्ट्र र जनतालाई त्यो न आवश्यक हुन्छ न त्यसबाट प्रतिफल मिल्छ।
म कार्यक्रमको ठ्याक्क अन्तिमतिर आएँ कि एउटा बताइदिनुहोस् त, नेपालमा यो कूटनीतिक वृत्तका मानिसहरू, कूटनीतिज्ञहरूको बढ्ता चलखेल तर त्यो लिमिटेसन क्रस गर्ने, कूटनीतिक मर्यादा उल्लङ्घन गर्ने र हाम्रो जुन भूपरिवेष्टित देश छ, संसारका धेरै देशहरूमध्ये हामी अलि सानो, तर त्यसरी हेरिनु पनि हुँदैन। त्यो यो देशमा बढ्ता नै चलखेलका कुरा मानिस गर्ने गर्छन् कि एज यहाँ परराष्ट्र मन्त्री है, यहाँले त्यस्तो फिल गर्नु भएको छ कि छैन? छ भने त्यसलाई नियन्त्रण गर्ने र एउटा लिमिटेसनमा ल्याउने केही नीतिहरू, केही अगाडि बढ्ने केही गतिविधि त्यस्तो केही सोच्नु भएको छ?
बिल्कुल छ। म तपाईँलाई म ठ्याक्कै बताउँछु म तपाईँलाई, म धेरै व्याख्यै गर्दिनँ यसमा।
के म एकदम इन सर्टमा यो टु the point please please.
यसमा कुरा के छ भने कसैले तपाईँको त्यो डिप्लोमेटिक नर्म्स चाहिँ क्रस गर्यो भनेर हामी भन्छौँ भने त्यसमा क्रस गर्ने मान्छेभन्दा क्रस गर्ने वातावरण बनाउने र क्रस गराउने मान्छे बढी जिम्मेदार हुन्छ। म राष्ट्रपति डेमोक्रेसीमा हामी ट्रान्सप्यारेन्सीको पनि कुरा गर्छौँ, बडो खुला हुनुपर्छ भन्छौँ नि। त्यस्तो हुने हो भने सार्वजनिक जीवन बिताएका मान्छेहरूको जीवन साँच्चै खुला हुनुपर्छ, त्यहाँ लप्पन छप्पन तपाईँको हुनु हुँदैन। त्यसैले यदि कुनै पनि मान्छेको व्यक्तिगत इन्ट्रेस्ट छैन भने कुनै पनि डिप्लोमेटिक मिसनका मान्छेहरूलाई लुकी लुकी भेट्नु पर्दैन। राष्ट्रको हितमा कुरा गर्ने हो भने राष्ट्रले स्थापित गरेका मान्यताहरू, डिप्लोमेटिक तपाईँको कोड अफ कन्डक्टहरू, त्यसका नर्म्स र भ्याल्युजहरूलाई रेस्पेक्ट गर्नुपर्छ र त्यही अनुसार चल्नुपर्छ। त्यसैले परराष्ट्र मन्त्रालयले अब मैले आइसकेपछि नेपालको परराष्ट्र नीति व्यक्ति पछि फरक हुँदैन, पार्टी पछि फरक हुँदैन, गुट पछि फरक हुँदैन। हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियता, हाम्रो जनतामा निहित तपाईँको चाहिँ नि प्रजातान्त्रिक मूल्य मान्यता, यो सबैलाई हेर्ने हाम्रो एउटै दृष्टिकोण हुनुपर्छ, एउटै वचन, एउटै किसिमको कदम हामीले चाल्नुपर्छ भनेर त्यो एउटा छलफल मैले सबैसँग गराएर एउटा कन्सेन्सस बिल्ड गरेको छु र त्यो दस्तावेजीकरण भएको छ। हरेक मुलुकसँग गर्नुपर्ने विधि व्यवहारमा पनि कन्ट्री स्पेसिफिक भएर त्यसरी गर्नुपर्छ भन्ने पनि भएको छ। कोड अफ कन्डक्टलाई लागू गर्ने सन्दर्भमा मान्दिनँ भन्ने कोही पनि छैन, तर कस्तो हुन्छ भने
त्यो दायरा नागेर यहाँले प्रेसर कहिले फिल गर्नु भएको छ कि छैन एज अ परराष्ट्र मन्त्री भएपछि?
होइन, यस्तो होइन, यो कस्तो म देख्छु, मलाई प्रेसर भन्दा पनि कस्तो देखाएको छु मैले भने नि, तपाईँको यो ड्रग एडिक्ट भएकाहरू हुन्छन् नि, ड्रग एडिक्ट भएकाहरूले ड्रग खानु हुँदैन बाबु भन्यो भने हो भन्छ नि, तर त्यो लुकी लुकी लुकीकन फेरि खान्छ नि। चुरोट खाने बानी परेको ठुलोमा किन जानु र?
साङ्केतिक रूपमा अर्थपूर्ण यहाँले राम्रो कुरा उकाइदिनु भयो।
है है है, चुरोट खाने बानी परेकोलाई के हुन्छ भने चुरोट खानु खराब हो भनेर भाषण गर्यो भने एक घन्टा भाषण गर्छ, तर त्यसले चुरोट खान्छ। त्यो बानी हटाउनलाई धेरै गाह्रो हुन्छ। त्यसैले म अहिले त्यो बानी हटाउने पक्षमा चाहिँ नि म क्रियाशील छु। त्यो विभिन्न कर्नरमा चुरोट तान्ने पद्धति चाहिँ नि कायमै रहेको अवस्था छ र त्यसलाई हटाउनेमा प्रयत्नशील भएको अवस्था छ। सबैले हटाउँछु भनेका छन्। म के विश्वासमा छु भने क्रमशः त्यो हटेर जान्छ र यो डिप्लोमेटिक नर्म्स र भ्याल्युजको सम्मान हुन्छ, हाम्रो कोड अफ कन्डक्ट लागू हुन्छ र हामी जबैले राष्ट्रका जनताका पक्षमा लिन्छ। फेरि अर्को एउटा पक्ष छ यहाँ, इन्ट्रेस्टमा राष्ट्रप्रति तपाईँको चाहिँ नि के अरे शपथै नखाएका मान्छेहरू म चाहिँ राष्ट्रप्रति शपथ खाएका मान्छेभन्दा बढी जिम्मेदार हुँ भनेर कहिलेकाहीँ कुर्ली दिन्छन् हो कि भन्ने सर्वसाधारण मान्छेलाई कहिलेकाहीँ भ्रममा पनि पार्छन् र त्यस्ता मान्छेहरूले यस्तो तपाईँले भनेका कुराहरू छन् नि, त्यो सकारात्मक भन्दा नकारात्मक कुरातिर आफ्ना इन्ट्रेस्टका लागि गराउने प्रयत्न गर्छ। त्यस्तोलाई पनि हामीले छानबिन गर्ने, विश्लेषण गर्ने र ठिक बाटो हिँड्ने कोसिस गर्नुपर्छ र त्यसमा हामी अगाडि बढिराखेको अवस्था छ।
यहाँको सफलताको म कामना गर्छु। यहाँले जो कमिटमेन्ट गर्नुभयो, जो बेहोर्नु भएको छ र सार्क सम्मेलन सफल होस् भन्ने पनि म कामना गर्छु। कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई धन्यवाद छ, सगरमाथा टिभीलाई धन्यवाद छ, सबै श्रोताहरू जसले सुन्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु र यो सार्क शिखर सम्मेलन यसलाई भव्यताका साथ सफल पार्नमा तपाईँहरू जस्तो जिम्मेदार मिडियाकर्मी साथीहरू र सगरमाथा टेलिभिजन जस्तो मिडिया, यसको सबभन्दा ठुलो महत्त्व हुन्छ। क्लासमा पढाउने टिचरले 50 जनासम्म पढाउँछ, तपाईँहरूको एउटा क्लासले लाखौँ लाख मान्छेलाई इन्फर्मेसन इम्पार्ट गर्छ। यो काममा पनि तपाईँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने विश्वासका साथ यो तपाईँको सिङ्गो परिवारलाई म धन्यवाद दिन्छु र तपाईँहरूको भविष्यको शुभकामना पनि दिन्छु र सबै नेपाली जनताले यसबाट लाभ पाउन सकुन्, सार्कबाट पनि लाभ पाउन सकुन् र तपाईँहरूले पस्केको जो इन्फर्मेसन हुन्छ त्यसबाट उनीहरूले पनि यसबाट उचित लाभ पाउन सकुन् भन्ने पनि मेरो कामना छ। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेन्द्र बहादुर पाण्डे, परराष्ट्र मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।